चाहिँ हामी चाहिँ वार्षिक उत्सव या चाहिँ स्थापना दिवस मनाउनु पर्ने अवस्थामा आज हामी सम्पूर्ण पत्रकार साथीहरू सडकमा छौँ।
खटिनु भएको र उहाँ एकदमै मिलनसार मेहनती ढङ्गले चाहिँ उहाँले काम गरिरहनु र उहाँलाई नेपाल टेलिभिजन पत्रकार महासङ्घको प्रतिष्ठान शाखाले पनि यो हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिताबाट पनि सम्मान गरिसकेको हामीले प्राप्त गर्थ्यौँ। उहाँबारेमा थोरै जानकारी राखेँ। त्यसै गरी हिजोको घटनामा विशेष गरी कान्तिपुर मिडिया हाउसमा, त्यसै गरी अन्नपूर्ण मिडिया ग्रुपमा पनि आक्रमणको प्रयास भएको छ। यसै गरी हिमालयन टेलिभिजनको सवारी साधनमा पनि आक्रमणको प्रयास भएको छ। यसै क्रममा अनलाइन खबरका दिनेश गौतममाथि पनि आक्रमण भएको छ, उहाँको खुट्टा भाँचिएको छ। त्यसै गरी अर्का फोटो पत्रकार राजु थापा पनि घाइते हुनुभएको छ। यो सहित त्यो घटनामा 51 जना जो पत्रकार सहित अरू प्रदर्शनकारी र सुरक्षाकर्मी सहित 51 जना घाइते हुनुभएको छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। जुन ढङ्गले हिजो त्यो एउटा अमानवीय व्यवहार भएको छ जुन काठमाडौँको तिनकुनेमा, यो एउटा प्रेस स्वतन्त्रता विरोधी र अमानवीय व्यवहार हो र यसको नेपाल पत्रकार महासङ्घ कास्की निन्दा र भर्त्सना गर्दछ। साथै यस्तो यो जुन हतियार लहित कुटपिट र यो अराजक गतिविधिमा संलग्न जो हुनुभएको छ उहाँहरूलाई छानबिन गरी पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न पनि हामी माग गर्छौँ। र जुन एउटा संविधान प्रदत्त अधिकार छ हामीले पाएको नेपालको संविधान अनुसार, त्यसरी नै आन्दोलनमा सहभागी भएर आफ्ना माग प्रस्तुत गर्न पनि जो प्रश्नमा उभिनु उहाँ सम्बन्धित निकायलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ कि जुन एउटा राज संस्थालाई अहिलेको संविधानले स्वीकार गरेको छैन र यो राज संस्था पुनर्स्थापित गराउने यो बाटो त्यो होइन भन्ने हामीलाई लाग्छ र एउटा विधिसम्मत तरिकाले स्थापित गराउन जो तपाईँहरू लाग्नुभएको छ उहाँहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। यो सडकमा आएर अराजकता देखाएर चाहिँ राज संस्था पुनर्स्थापना हुँदैन। यसको विधि पद्धति र नियमअनुसार जुन संविधानले निर्दिष्ट गर्छ र त्यसमा दुई तिहाई बहुमतबाट एउटा संविधान संशोधन गर्ने प्रावधान रहेको छ, त्यसरी नै आफ्ना माग अगाडि बढाउन अनुरोध गर्दै पुनः जुन त्यो घटनामा चाहिँ ज्यान गुमाउनु भयो सुरेश रजक, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र जो घाइते उपचाररत हुनुहुन्छ उहाँहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो सरकारलाई पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टीको माग गर्दै र हामी जो सञ्चारकर्मी छौँ निर्बाध रूपमा हामीले समाचार लेख्न पाउने, फोटो खिच्न पाउने, भिडियो बनाउन पाउने र जनतालाई सूचित गर्न पाउने अधिकारको सुनिश्चित गर्न माग गर्दै मेरो आफ्नो।
यो हामी चाहिँ एउटा उल्लासमा हुनुपर्ने हो आज, यो हाम्रो बाध्यता पनि हो। र म यो बिचमा आफ्नो
आक्रमणका कारणले हाम्रा सहकर्मीमाथि आगो हिस्सिएको छ, यो खालको परिस्थिति उत्पन्न भएको।
यो अवस्था आउनुमा हामी जे अराजक गतिविधिहरू भए यो पूर्व राजा ज्ञानेन्द्र शाहको उकसाहटमा भएको हो। सँगसँगै दुर्गा प्रसाई जस्ता अराजकतावादीहरूले आह्वान गरेर अराजक शैलीमा जसरी चाहिँ आक्रमण गर्न प्रोत्साहित गरियो, तिनीहरूलाई तुरन्त पक्राउ गरी कारबाही गर्नको लागि म माग गर्दछु। र जे दुःखद घटना भयो हाम्रा पत्रकार साथी सुरेश रजक जसले ज्यान गुमाउनु भयो, अर्थात् जिउँदै जलाइयो भनौँ, उहाँलाई कोठामा राखेर ताला लगाएको देखिएको छ, त्यसको मतलब त्यहाँ जलाइएको हो भन्ने हो। त्यस्ता अराजक शैलीमा चाहिँ जसको हत्या गरिएको छ। म
आज नेपालका सबै 77 जिल्लामा पत्रकार महासङ्घ कास्की लगायत पत्रकारमा आबद्ध सडकमा उत्रिएको यो अवस्थामा हामी यो पत्रकार महासङ्घको स्थापना दिवसको दिनमा आज हामी हाम्रा सहकर्मी साथीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुपर्ने भएको यो क्षणमा हामी धेरै दुखी छौँ। गर्दाखेरि नेपाल सरकारले अहिलेसम्म सरकारले गरेका क्रियाकलापहरू, पत्रकारलाई हेरेको दृष्टि र पत्रकारले गरेका काम कर्तव्यहरूलाई चौथो अङ्गमा राखेर एउटा पद दिएर काम गर्नको लागि सडकमा हामी हिँडिरहँदाखेरि हामी एउटा चपेटामा परेको अवस्था छ। हामी जहिले पनि असानो भएर काम गरिरहनु परेको छ। यो स्थितिलाई नेपाल सरकारले र जुन सम्बन्धित निकायले पत्रकारको हक हितका लागि संविधानमा भएका ती शब्दहरूलाई अक्षरांश पालना गरोस् भन्ने हामी व्यक्त पनि गर्न चाहन्छौँ।
दिवंगत पत्रकार सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु व्यक्तिगत तौर र प्रेस युनियनको तर्फबाट र हामी समग्र सञ्चारकर्मीको तर्फबाट। परिवारजनमा हार्दिक समवेदना। घटनाक्रमहरू तपाईँले बुझिसक्नु भएको छ। जसरी त्यो घटना घट्यो त्यसको पछाडि एउटा कुत्सित मनसाय छ।
अहिले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, नेपालको संविधानले कथित पूर्व राजालाई चिन्दैन, ज्ञानेन्द्र शाहलाई मात्र चिन्छ। त्यो निमिटान्न भइसकेको छ। हामी प्रेस र अभिव्यक्ति स्वतन्त्रताका हिमायती हौँ र हामी यो संविधान प्रदत्त अधिकार प्रयोग गर्नको लागि सधैँ फिल्डमा खटेर काम गर्छौँ। यहाँ धेरै फोटो पत्रकारहरू हुनुहुन्छ। सबैभन्दा जोखिमपूर्ण हामी नै हुनुपर्दो रहेछ। त्यो हिजो राजाको शासनकाल होस् अथवा भोलि अर्को कुनै अमुक व्यक्ति नै अलिकति उच्छृङ्खल, अलिकति प्रेस स्वतन्त्रताप्रति उदार नहुने व्यक्ति नै आउने बित्तिकै त्यसको तारोमा पत्रकार, सुरक्षाकर्मी हिजो तपाईँहरूले उत्साह देख्नु भएको छ, सबैभन्दा पहिले उनीहरूमाथि ताकी ताकी आक्रमण भएको छ, सञ्चारगृहमा आक्रमण भएको छ, सुरक्षाकर्मीलाई पनि उचाली उत्तेजित बनाउने एउटा वातावरण सिर्जना भएको छ। यो सबै कुत्सित मनसायले घटित हो भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। यसमा सरकारले असाध्यै राम्रोसँग छानबिन गरोस् र दोषीहरूलाई कटघरामा ल्याओस् भन्ने सबैभन्दा पहिलो हाम्रो माग हो। यो सँगसँगै हाम्रो अर्को एउटा प्रश्न पनि ज्वलन्त बनेको छ। हामी फिल्डमा खटिने पत्रकारहरू, खास गरी फोटो भिडियोमा जो काम गर्नुहुन्छ अझै अग्रपङ्क्तिमा रहेर, उहाँहरू सधैँ अरू असुरक्षित रहनुपर्ने वातावरण अहिले मात्र थिएन, भोलि पनि हुन्छ। सुरक्षा पहिलो आवश्यकता हो र त्यसको लागि हामी आफै पनि एक हिसाबले सचेत हुनुपर्छ र सुरक्षाका के के अवयवहरू अपनाउने हो, हामीले के के गर्नुपर्छ, कति बेलासम्म फ्रन्ट लाइनमा जाने हो, कति बेला के हुनुपर्छ भन्ने कुरामा पनि अब हामीले एकपटक चिन्तन गर्ने हो कि आउँदा दिनहरू सही गर्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण हामीले हाम्रो सुरक्षामा त्यो हिमाल आरोहणको घटना होस् अथवा अरू अन्य यस्तै दैवी विपत्तिका घटनाहरूमा नै किन होस्, कहिलेकाहीँ पत्रकारहरूले दुःख पाएको अवस्था छ। अब यसरी ज्यानै जोगाउनु पर्ने अवस्था, के अरे ज्यानै जाने अवस्था पनि सिर्जना भएको छ। त्यो सुरक्षाको बारेमा पत्रकार महासङ्घ लगायत हामीले पनि अब ध्यान दिनुपर्छ भन्ने एउटा प्रश्न यति बेला सबैभन्दा पेचिलो बनेको छ। आज यो शोकको घडीमा हामीले त्यो कुरालाई पनि मनन गरौँ र आउँदा दिनमा त्यसको सुरक्षाको लागि पनि हामी काम गर्नेछौँ भन्ने कुरालाई चाहिँ मनमै राखौँ भन्ने म चाहन्छु। र खास गरी अब आउँदा दिनहरूमा अझै आन्दोलन अलिकति सशक्त रूपले हामीले बढाउनुपर्छ कि हाम्रो सुरक्षाको लागि र खास गरी अहिले अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि भन्ने मुद्दा पेचिलो बनेको छ। त्यसको लागि हातमा कलम हुनेहरूले कलमले नै लेख्ने हो, गलत प्रवृत्तिको हामीले विरोध गर्ने हो। कसैको उक्साहटमा सामाजिक सञ्जालमा कसैले केही भन्छ भनेर यो नलेख्ने पनि हुन्छ, अथवा मेरो भ्युवर्स घट्छन्, मेरो फलोवर घट्छन्, अब यावत कुराहरू हुन्छ भनेर त्यो गऱ्यौँ भने सही छैन। हामी यस्तो बेलामा एउटा पक्षधरता लिन बाध्य हुनुपर्छ र त्यसमा लाग्नु पनि पर्छ। त्यो भनेको अभिव्यक्ति स्वतन्त्रता हो र त्यो भनेको लोकतन्त्र हो। त्यसको पक्षमा सबै लागौँ, प्रेस युनियन त्यसको लागि सधैँ तयार छ भन्ने तपाईँहरू अगाडि जानकारी गराउँदै।